म तपाईहरु सम्पूर्णप्रति आभार व्यक्त गर्छु अनि तपाईहरुले जुन साथ सहयोग दिनुभएको छ यही नै मेरो निम्ति थप ऊर्जा भएर यो काम गरी र लानुपर्छ भन्ने कुरामा हामी लागि परेका छौँ। म यस समय हाम्रा विगतका मेम्बर सेक्रेटरी भूषण शेर्पालाई पनि स्मरण गर्न चाहन्छौँ। हामीसँग लास्ट इयर उहाँ हुनुहुन्थ्यो, आज हामीसँग उहाँ जीवन्त रूपमा हुनुहुन्न। उहाँको यादलाई हामी यस ठाउँमा सम्झनामा राख्न चाहन्छौँ। र दर्शना म्याडम केही समय अगाडिसम्म हाम्रो मेम्बर सेक्रेटरी भएर रहनुभयो र अहिले हामीसँग नयाँ मेम्बर सेक्रेटरी आउनुभएको छ। यी तिनैवटा मेम्बर सेक्रेटरीसँग मेरो अनुभव बडा सकारात्मक रह्यो अनि म जति प्रशासनिक कुरा जान्दछु, नजानेको कुराहरूमा उहाँले सकारात्मकताको साथमा यी बोर्डको सञ्चालनको निम्ति उहाँले साथ सहयोग गर्नुभएको छ। म उहाँहरू तिनैप्रति प्रशस्तसँग आभार पनि व्यक्त गर्न चाहन्छु। हामीले लेप्चा बोर्डमा आएपछि जुन अवस्थामा म आएँ यो सम्पूर्णलाई ज्ञात भएको कुरा हो, सठिक र ठिक माहौल थिएन। तथापि त्यो चुनौतीभित्र मलाई ल्याएपछि यो भित्र केही गर्नुपर्छ भन्दा हामीले व्यक्तिगत फाइदाको कुराहरूबाट माथि उठेर लेप्चाहरूले अहिलेसम्म हाम्रो आइडेन्टिटीको निम्ति गर्दै गरेको कामलाई टेवा पुर्याउनुपर्छ, गरेर जानुपर्छ भन्ने कुरामा हामी फोकस रह्यौँ। घर जस्ता कुराहरू, ससाना व्यक्तिगत फेसिलिटीको कुराहरूबाट माथि उठ्नुपर्छ अब चाहिँ लेप्चाहरू भन्नेतिर हामीले दिशा निर्देश गर्ने प्रशस्त प्रयासहरू गऱ्यौँ। कारण जुन समयसम्म लेप्चाहरू आफै सङ्घर्ष गर्नु जान्दथे, आफैले घर बनाउनु जान्दथे, आफैले मेहनत गर्नु जान्दथे, जबदेखि सरकारी फेसिलिटीहरू आयो अनि तबदेखि लेप्चाहरूको एकता चाहिँ कमजोरियो, लेप्चाहरू हिजो जस्तो रहेन। यो यथार्थलाई वाकईमा भन्नुपर्दा यस ठाउँमा मैले सम्बोधनमा राख्नै पर्छ। जब पैसा आयो, पैसाले हामी भित्रको एकता मेलमिलापलाई एउटा तनावग्रस्त अनि हामी अलग भयौँ। उसले गर्दाखेरि एउटा त्यस समयमा म आएर लेप्चा जातिलाई लिड गर्नु भन्ने कुरा मेरो निम्ति अलगै एउटा चुनौतीभन्दा ठुलो कुरा थिएन। चुनौतीलाई सामना गर्दै आए तापनि मैले देखेको दर्शनमा हाम्रो आइडेन्टिटीमाथि काम गर्नुपर्छ, त्यसमाथि हामीले पर्याप्तसँग काम गऱ्यौँ। र धेरै अघि नै 2018तिरै हेरिटेज कमिसनले दुईटा गढीहरूलाई अघिबाटै चिन्हित गरे तापनि उक्त ठाउँहरू केवल नामले मात्रै घोषित भएको जग्गाहरूलाई हामीले चिन्हित गरेर त्यस ठाउँहरूमा हेरिटेज कमिसनहरूलाई ल्यायौँ अनि विभिन्न डिपार्टमेन्टका देखरेखपछि त्यस ठाउँमा काम गरिएको छ। तपाईँलाई याद दिलाउँछु, दामसङगढीमा, माफ गर्नुहोस्, दालिमगढी गोरुबथानमा अबकै हेरिटेज कमिसनले त्यस ठाउँको डिपिआर, बिडब्लुडीले बनाएको डिपिआरमाथि 5 करोडभन्दा बेसी राशि अलमोस्ट स्याङ्सन गरिएको छ। अनि त्यस ठाउँको संरक्षणको निम्ति उक्त पैसाले निश्चय नै एउटा हाम्रो गढी हो भन्ने गर्वबोध भविष्यमा यहाँका लेप्चाहरूले गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसरी नै दामसङगढीमा पनि आवतजावतको बाटोहरू हिजैबाट पिडब्लुडीले अन्डरटेकमा लिइसकेको छ, जसको निम्ति केही पैसा आवंटन गरिकन अहिले त्यहाँ जाने आउने बाटोलाई सुचारू रूप दिन त्यस ठाउँमा काम अघिबाटै थालिसकेको छ। त यो मौकामा तपाईँहरूलाई सम्बोधन गर्न पाउँदा बडा गर्वको साथमा म तपाईँहरूलाई जनाउन चाहन्छु। अनि निश्चय नै त्यस ठाउँको बाटो पेभमेन्ट बक्स जुन चाहिँ आवतजावतको बाटो छ झन्डै 4 किलोमिटरभन्दा बढी, लगभग आजको दिनमा 7-8 करोड जति लाग्ने खर्च पिडब्लुडी विभागबाट त्यस ठाउँको डिपिआर बनिराखेको छ। अनि त्यसपछि त्यस माथिका ठाउँमा जुन प्रकारको संरक्षण गर्नुपर्छ त्यसको हाम्रो गढीलाई त्यो माथि अरू पैसा हेरिटेज कमिसनले दिने बाचा अघिबाट हामीसँग गरिसकेको छ। यसले के बुझ्छौँ भन्दाखेरि हाम्रो लेप्चाहरूको जग्गा ऐतिहासिक रूपमा हो हामी भन्छौँ, अनि लेप्चा राजाको जन्म चाहिँ यहाँ पर गोरुबथानको लुङसेलमा जन्मेको भने तापनि हाम्रो हिजोलाई देखाउने भन्ने कुरा चाहिँ कथा र जङ्गलभित्र गाडिएको हाम्रो अस्तित्व बाहेक खासै लेप्चाले मैले र हामीले देखाउने कुनै हाम्रो त्यस्तो आइडेन्टिटी थिएन। हाम्रो बोलिने भाषाहरूले, लेखेका इतिहासहरूले मानिसलाई हामी हाम्रो अस्तित्व हिजोबाट यहाँ अवस्थित थियो भन्ने कुरालाई जाहेर गर्न सकिराखेको थिएन। यी दुईटा गढीहरूको संरक्षणपछि निश्चय नै हामीले पढाएर होइन, भाषण भनेर होइन, हाम्रो इतिहासलाई देखाएर राख्न सक्नेछौँ, जसले छामेर विश्वले लेप्चाहरू यहाँ थिएछ भन्ने कुरालाई भविष्य मनन गर्दै जानेछ। यसले एउटा लेप्चाहरूको एउटा आइडेन्टिटी क्राइसिसबाट लेप्चा जाति माथि उठ्छ भन्ने कुरामा म विश्वस्त छु। यी माथि पर्याप्तसँग हामीले काम गरिराखेको छौँ र यो माथि निश्चय नै भावी 2-4 महिनामा एउटा बेटर रिजल्ट दिन सक्छौँ भन्ने कुरामा म तपाईँहरू यस मौकामा जानकारी राख्न चाहन्छु। रिसेन्टली यहाँ मुनि कुमुदिनी स्कुल छेउमा जहाँ लेप्चा गुम्बा छ, त्यहाँ एउटा एक्जिबिसन सेन्टर विगत वर्षभित्र हिजो अस्ति मात्र बनेर सकिएको छ। यही आर्थिक वर्षभित्र तपाईँहरूले त्यस ठाउँमा गएर लेप्चा जातिका पोषक र पुस्तकहरू अब केही दिनमा सुरुवात हुनेछ। त्यस ठाउँमा तपाईँहरूले हेर्न जानुहुनेछ। एउटा सुन्दर एउटा त्यस ठाउँमा एक्जिबिसन सेन्टर पनि बनाएको छ। त्यसको अवलोकन गर्न तपाईँहरूलाई सम्पूर्णलाई म जानकारी पनि गराउन चाहन्छु। र एडमिनिस्ट्रेटिभ दुविधाहरूभित्र हामीले देखेका धेरै कुराहरू थियो। प्यारा टिचर्सहरूलाई 46वटा पहाडको प्राइमेरी स्कुलमा दिए तापनि त्यसमा इन्जङ्सन लागेको थियो जिटिएले। त्यसलाई विथड्र गराएपछि यही वर्षको शैक्षिक वर्षदेखि विभिन्न 46वटा पाठशालाहरूमा प्राइमेरी स्कुलमा प्यारा टिचर अर्थात् लेप्चा ल्याङ्ग्वेजको थालनी गरियो पढाउन। अनि प्यारा टिचर्सहरूलाई पर्याप्तसँग जुन रेटमा अरू स्कुलका प्यारा टिचरहरूले सेलेरी पाइराखेको थियो त्यस अनुरूप नपाइरहँदा त्यो माथि पर्याप्तसँग लेप्चा बोर्डले प्रयास गर्यो। अनि केही सेप्टेम्बर महिनादेखि मात्रै त्यो इफेक्टमा आयो, जसले सम्पूर्ण प्यारा टिचर्सहरूलाई इक्विभ्यालेन्ट टु अरू स्कुलका प्यारा टिचर्सहरू बराबर स्यालेरी इन्हेन्समेन्ट गर्न लेप्चा बोर्ड सफल पनि भएको छ। यस उसले तपाईँहरू यो सबैलाई जानकारी म गराउन चाहन्छु। अनि धेरै कुराहरू लेप्चा बोर्डले गर्न सकेको छ। जम्मा 52वटा एडिएसहरू गभर्मेन्ट अफ वेस्ट बेङ्गालले एपोइन्टमेन्ट दिएको हो। जति बेला लेप्चा बोर्ड भयो त्यति बेला कतिजना रिटायर भए, कतिले बेटर अपर्च्युनिटी पाउँदै यस पोस्टहरूबाट निक्लिएपछि त्यहाँ रहेको भ्याकेन्सिसहरूमा पनि पुनः हिजो अस्ति मात्र हामी म र एमएसको भिजिट माथि लेप्चा माफ गर्नुहोस् ट्राइबल डिपार्टमेन्टमा भएको थियो। त्यो डिपार्टमेन्टले हामीलाई आश्वस्त गर्नुभएको छ, उहाँले रेजुलेसनमा लिइराखेको छ, केवल अर्डर दिनु छ, किनकि रेजुलेसनमा त्यो अलरेडी रहेको 14जना अरू टिचर्सहरूलाई माफ गर्नुहोस् एडिओसहरूलाई पूर्ण रूपमा एपोइन्टमेन्ट दिनेछ। यो कुराको जानकारी गराउँछु। अनि निश्चय नै तपाईँलाई यो पनि जानकारी होस्, धेरै एडिओसहरूले उनीहरूको बढोत्तरी भएको थिएन उनीहरूको स्यालेरीमा, त्यो मोर देन 25देखि 30% जस्तो उनीहरूको पनि स्यालेरीमा इन्हान्समेन्ट भएर उनीहरूले विभिन्न ठाउँमा सेवाहरू पुर्याइराखेको छ। यो मैले भने एउटा उपलब्धिको कुराहरू। हामी लेप्चाहरू एक ठाउँमा बसिरहने होइन, प्राप्त गरेको चिजमा सन्तुष्ट बस्ने जात होइन। लेप्चाहरूले यो समयमा भाषालाई पहाडको पाठशालाहरूमा इन्ट्रोड्युस होस्, पाठ्यक्रममा अन्तर्भुक्त होस्। अहिले जो प्यारा टिचरले पढाउँदैछ त्यो चाहिँ एडिसनल सब्जेक्टको रूपमा मात्रै हो, तर त्यसो होइन, पाठ्यक्रमको रूपमा सम्पूर्ण पाठशालाहरूमा लेप्चा भाषालाई इन्ट्रोड्युस गरोस्, पढाइयोस् भन्ने जुन माग गरिराखेको छ त्यसको कोसिसमा केही दिन अगाडि मात्र सुकछिरिङ रेन सुकछिरिङ लेप्चा अनि रेन्यु मार्था लेप्चाले एडुकेसनको मन्त्रीलाई कलकत्तामा भेटेर उक्त विषयलाई त्यहाँ मेमोरेन्डम चढाइसके पनि यस मौकामा म तपाईँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। अनि यस ठाउँमा मन्त्री महोदय स्वयं ट्राइबल डिपार्टमेन्टका मन्त्री आउनुभएको छ। हुन त ल्याङ्ग्वेज भन्ने कुरा एडुकेसनको विषय उहाँसँग सम्बन्धित होइन, तथापि हामी अनुरोध गर्छ, किनकि म जति राज्यको मुख्यमन्त्रीको नजिक छु त्योभन्दा बढी उहाँ भएको कारणले गर्दाखेरि निश्चय नै त्यो तर्फ उहाँले आफ्नो दृष्टिभङ्गी आफ्नो स्पिचमा अनि भविष्यमा हामीप्रति सकारात्मकताको साथमा राख्नुहुन्छ भन्ने कुरा म विशेष यस समयमा उहाँलाई अनुरोध पनि गर्न चाहन्छु। कारण हाम्रा लेप्चाहरूले आफ्नो आइडेन्टिटीमाथि पर्याप्त कोसिस गरे मध्येमा एउटा ल्याङ्ग्वेजलाई एउटा सरकारी स्कुलमा पूर्णतया पाठ्यक्रमको रूपमा यसलाई अन्तर्भुक्त गरिदियोस् भनेर जुन आन्दोलन गरिराखेको छ त्यसमाथि उहाँले आफ्नो दृष्टि राख्नै हुन्छ अनि राज्यलाई त्यस कुराको अवेर गर्नुहुन्छ भन्ने कुरामा म अति आश्वस्त छु। र म धेरै भनिरहँदिनँ किनकि हामीसँग मन्त्री साहब हुनुहुन्छ, उहाँ व्यस्त, यसपछि उहाँ लगत्तै फर्केर जानुहुन्छ, उहाँ आफ्नो कन्स्टिट्युन्सीमा व्यस्त रहेको हिजो अस्तिको दिनसम्म उहाँले यस ठाउँमा आउनु पूर्ण मात्राले कन्फर्मेसन दिइराख्नु भएको छैन। हामी बार बार कोसिस गरिरहेका थियौँ उहाँलाई, अनि हिजो बिहान मात्रै कन्फर्मेसन पायौँ कि उहाँ आउनै हुन्छ भनेर। यसरी उहाँलाई विशेष समय दिन चाहन्छु म। र हामीले गर्न पर्ने कुराहरू जो फ्युचरको निम्ति हामीले जो प्रयास गरेका छौँ, जसमा हामीले लेप्चा ल्याङ्ग्वेजको अघिबाटै कुरा गरेका छौँ। एउटा चाहिँ विशेष सिलगढीमा लेप्चा बोर्डलाई प्रदान गरेको, राज्यले प्रदान गरेको जस्तो 20 डिसमल जस्तो जमिन एकदमै भाइटल ठाउँमा छ शिव मन्दिरमा। त्यस ठाउँमा हस्टेल बनाउनलाई हामीले प्रपोजल राखेका छौँ अनि त्यसमा लगभग 5 करोडभन्दा अलिकति बढीको प्रपोजल केही महिना मात्र अगाडि डिपिआर बनाएर हामीले सबमिट गरेका छौँ। र मन्त्री महोदयलाई अघि पनि मैले मेरो व्यक्तिगत भेटमा भनेको छु र सम्पूर्णको छेउमा बसेर यही उहाँलाई अनुरोध गर्न चाहन्छु, निश्चय नै यो तर्फ उहाँको मन्त्रालयले एउटा सकारात्मक पहल गरेर यस हाम्रो डिमान्डलाई भविष्यमा फुलफिल गरिदिनुहुन्छ भन्ने कुरामा म उहाँलाई यस मौकामा म अनुरोध पनि गर्न चाहन्छु। अब म अरू धेरै भन्दिनँ, किनकि मैले धेरै कुराहरू भनिसकेको छु। अनि विशेष तपाईँहरू विभिन्न ठाउँबाट यस ठाउँमा रूदेन लेप्चालाई सुन्न आउनुभएको होइन, तपाईँको मिल्टाको प्रेसिडेन्टलाई पनि सुन्न आउनुभएको होइन। तपाईँ आज विशेष रूपमा पोन्नु गेबू आच्योकको बर्थडेलाई विशेष सेलिब्रेट गर्न तपाईँहरू वर्षमा एक दिन चाहिँ कमसेकम लेप्चाको युनिटी देखाउँ, एकजुटमा टाढो नजिकबाट जानुपर्छ, कालेबुङमा यस ठाउँमा उभिनुपर्छ। कारण हामी यसरी एकजुटमा बाँधेनौँ भएनौँ भने भविष्यमा हामी सकिन्छौँ भन्ने कतै तपाईँले त्रास बोकेर यस ठाउँमा आउनुभएको म आह्वान गर्छु। यसरी यो एकता सदैव तपाईँ र हामी बिचमा रहोस्, यो आह्वान गर्छु। मैले धेरै सिकेको छु, विभिन्न आजकल रम्फातिर मलाई लाने गर्छ, पहिला म बुझेको थिइनँ, अब धेरै बुझ्ने भएको छु। मलाई केही दिन अगाडि सिक्किमको त्यस्तो जग्गामा पनि पुऱ्यायो, जुन ठाउँमा वास्तवमा लेप्चाहरूले जीवन सुरु गरेको थियो, त्यस ठाउँमा पुगेँ। अनि त्यति बेला मैले फिल गरेँ, म भाग्यमानी रहेछु यो जीवनमा केही अधुरो च्याप्टरहरू एज लेप्चा मैले पढ्नु रहेछ अनि पढ्नु अनिवार्य रहेछ भन्ने कुरा मैले थाहा पाएँ। त्यहाँ पुगेपछि लेप्चाहरूले गरेको संरक्षण, त्यस ठाउँमा गरेको जुन चाहिँ प्रिजर्भेसन, साँच्चै हाम्रो जातिले एउटा प्रेरणा पाउने जग्गा हामीले महसुस गऱ्यौँ। यसर्थ सम्पूर्ण लेप्चा वर्ल्डका सम्पूर्ण मेरा आदरणीयहरू जोहरू मभन्दा सिनियर्सहरू छ, जसहरूले मलाई यी कुराहरू सिकाएका छन्, मैले जानेकै छुइनँ। म त्यति जातिगत रूपमा धेरै घोत्लिएर यी कुराहरूलाई अध्ययन गरेको व्यक्ति कतै होइन, इमान्दारीसँग यस ठाउँमा उभिएर मैले भन्नै पर्छ। तर जब मैले टाढाबाट आउने जयगाउँबाट एकजना रेन आउनुहुन्छ, प्याट्रिक रेन, उहाँ कालिम्पोङको कुनै जग्गा पनि लेप्चाहरूको सानो मिटिङ राख्यो भने नि हामीभन्दा अगाडि नै स्कुटी लिएर पुगिसक्नु भएको हुन्छ। हिजो अस्ति सिङचेल गएका थियौँ हामी, त्यहाँ पनि उहाँ अघिबाटै पुगिसक्नु भएको थियो। त्यस्ता धेरै यस्ता इक्जाम्पलहरू दार्जिलिङका हाम्रो एनोक रेन हुनुहुन्छ, उहाँहरू जुनै पनि प्रोग्राममा मभन्दा अगाडि अनि हामीभन्दा एक्टिभ भएर काम गरिराख्नु भएको छ। अनि म देख्छु उहाँलाई के लागिरहेको होला, के लागिराख्यो होला, के पाउँछ होला, एउटा पहिला सुरु अध्ययन गर्ने विषय चाहिँ त्यो। तथापि उहाँहरूले खटेको र उहाँहरूको डेडिकेसनले के बुझ्छ भन्दाखेरि उहाँहरू आफ्नो जातिप्रति, आफ्नो भाषाप्रति, आफ्नो यो संस्कार र संस्कृतिप्रति कति सिरियस छ, कति डेडिकेटेड छ, यहाँबाट थाहा पाउँछ। त्यसोले म बिस्तारैसँग यी कुराहरू बुझ्न थालेको छु। निश्चय नै तपाईँहरूलाई निराश नबनाउने म प्रशस्त प्रयासहरू गर्ने वचन यहाँबाट दिँदै विशेष फेरि पनि तपाईँहरू सम्पूर्ण जति पनि टाढो नजिकबाट आउनुभयो सुन्नलाई, अनि म तपाईँहरू सम्पूर्णप्रति धन्यवाद दिँदै र विशेष उपस्थित मन्त्री अनि सम्पूर्ण अफिसर्सहरू, सम्पूर्ण सभासदहरू, सम्पूर्ण तपाईँहरू जति पनि टाढो नजिकबाट आएर यस कार्यक्रमलाई सुखद बनाउनु भयो, तपाईँहरू सम्पूर्णप्रति धन्यवाद दिँदै मेरो शब्दलाई यहाँ अन्त गर्दछु। धन्यवाद।